सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 अन्तर्गत तीनवटा मन्त्रालय सँग सम्बन्धित विनियोजन बजेटका बारेमा हामी यहाँ छलफल गर्दैछौँ र म स्वास्थ्य मन्त्री पनि कुनै बेला भइसकेको हैसियतले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयतिर अलि बढी समय खर्चेर समय रह्यो भने अर्को दुई मन्त्रालयतिर जाने विचार गरेको छु। धेरै मान्य सदस्यज्यूहरूले भनिसक्नुभयो कि स्वास्थ्य मन्त्रालयको बजेट यसपालि पनि अत्यन्तै न्यून छ। डब्लुएचओले देशको कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्छ भनेको छ। गत वर्ष पनि 4.8% मात्रै बजेट विनियोजन गरेको थियो, यसपालि 4.46% बजेट विनियोजन भएको रहेछ। तर गत वर्ष चाहिँ यो अत्यन्तै न्यून भयो भनेर मैले माननीय तत्कालीन अर्थमन्त्रीज्यू र मन्त्रालयका सचिव, बजेट महाशाखाका सहसचिवज्यूहरूसँग लामो छलफल गरेपछि हामीले 12 अरब बजेट थप्न सफल भएका थियौँ, नभए समस्या भइसकेको थियो। म माननीय स्वास्थ्य मन्त्रीज्यूलाई अब औचित्य पुष्टि गरेर अन्वय विनय गर्दा बजेट थपिने पनि रहेछ, तपाईँलाई यही बजेटले अब अहिलेका समस्याहरू सम्बोधन गर्न समस्या हुने भएको हुनाले त्यसतर्फ उन्मुख हुन म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अधिकांश मान्यज्यूहरूले जुनसुकै बेला पनि स्वास्थ्य र शिक्षा क्षेत्रको बजेट अलि बढी चाहिन्छ भन्ने गरेकै छौँ र त्यो हामीलाई सहयोग पनि भएको थियो। तपाईँलाई पनि अहिले धेरैले यो कुरा उठाउँदा सहयोग पुग्छ भन्ने नै मलाई लाग्दछ। र अस्पतालहरू व्यापक रूपमा खुलिएका छन्। पालिका अस्पतालको नाउँमा 753वटा पालिकामा, उपस्वास्थ्य चौकीहरू सबै वडामा, त्यसपछि आएर अहिले 15 बेड भएका अस्पतालहरू जिल्ला अस्पतालहरूलाई पनि विभिन्न जिल्लामा 50 बेडमा चाहिँ रूपान्तरण गर्ने योजना, तर प्रदेशले अलिअलि दरबन्दी लिने बाहेक केही गरेको छैन। र म स्वास्थ्य मन्त्री हुँदा चाहिँ केही सङ्घीय अस्पतालहरू र अस्थायी करार दरबन्दीको नाउँमा केही सय चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ हामीले लिएका थियौँ। र अब त्यहाँ पनि समस्या कस्तो छ भने लामो समयदेखि तलब खुवाएर नराखेको अवस्था, म हुँदा 10 महिनादेखि तलब नपाएर बसेको अवस्था रहेछ र त्यो 10 महिनादेखि तलब नपाएको अवस्थामा यो दरबन्दी मिलानका कुराहरूमा पनि समस्या रहेछ। अब त्यो बारेमा 10 महिनापछि 95 करोडभन्दा बढी पैसा निकास अर्थ मन्त्रालय गरेर तलब खुवाउनु परेको थियो। अहिले पनि मन्त्रीज्यूलाई यो समस्याहरू अलि बढ्न थाल्यो भन्ने मैले सुनिरहेको छु। यो विकराल समस्या हो, यसलाई बेलामा सम्बोधन गर्न सकिएन र दरबन्दी मिलानमा सम्बोधन गरिएन भने यो समस्या हुन्छ। हुन त वीर अस्पतालमा धेरै कर्मचारी निकाल्यो स्वास्थ्य मन्त्रीले भनेर मलाई धेरै गाली पनि गर्नुभयो मान्य सदस्यज्यूहरूले। 10 महिनादेखि तलब पाइरहेको छैन, उनीहरूको तलब पनि खुवाउनु पर्ने, कोभिडको प्रयोजनको लागि नियुक्ति दिएका डाक्टर र नर्सेसहरू अब हामी तलब दिन सक्दैनौँ भनेर अर्थ मन्त्रालयले भनेपछि त्यो बेलामा निकालिएको अवस्था थियो। र अस्पतालका चाहिँ यो डिपार्टमेन्ट हेडहरूले यति चाहिँ अलिअलि नभई हुँदैन भन्ने अवस्था उहाँहरू आएर चाहिँ दोहोरो कुरा भएपछि न्याम्सले आफ्नै स्रोतबाट केही डाक्टर र नर्स त हामीले अलि पहिला पनि पठाएका थियौँ, केही डाक्टर र केही अरू प्राविधिक विषयका मान्छेहरू चाहिँ हामीले नियुक्ति गरेको अवस्था हो। यो कुरा पनि मैले अहिले यो गरिमामय सदनमा राख्न चाहेँ। सबै अस्पतालहरूको हिसाब गर्दा अहिले 92,000 स्वास्थ्यकर्मीहरू थप्न पर्ने तथ्याङ्कले बताउँछ र मेरो पालामा अर्थ मन्त्रालयसँग कुरा गरेर 32,000सम्म कर्मचारीहरू अथवा स्वास्थ्यकर्मीहरू नियुक्ति गर्ने विषयमा बजेट दिने भनेर यसलाई अलिकता कुरा उठाइएको थियो, सहमति भएको थियो। मैले के कुरा राखेका थिएँ भने यहाँ त मान्यज्यूहरू सबैको समर्थन पनि थियो, सुर्तीजन्य पदार्थमा ट्याक्स बढाउँ, त्यसबाट उठेको पैसा ठुलो रकम हुन्छ, स्वास्थ्य मन्त्रालयलाई अत्यन्तै थोरै पैसा दिएको अवस्था हो, त्यसकारणले त्यो स्वास्थ्यको नाममा उठेको पैसा अर्थ मन्त्रालयमा अरू शीर्षमा किन खर्च गर्नु पर्यो, त्यो पैसा दिनुहोस्, हामी त्यहाँबाट स्वास्थ्यकर्मी पनि लिन्छौँ र गरिब र विपन्नहरूलाई बास्केट फन्डमा पैसा राखेर उपचार पनि गर्छौँ निःशुल्क भनेर धेरै लबिङ गरियो। तर अब त्यो कुरा हामी पनि छोटो समयमा रहेँ, म पनि त्यो पूर्ण रूपमा सम्भव भएन। तर कर्म त्यो शीर्षकको कुरा नगरिकन त्यो बेलामा बजेटमा यो सूर्यजन्य पदार्थमा ट्याक्स बढेन, अहिले बढाउने भनिएको छ, तर कति बढाउने हो भने चाहिँ थाहा छैन फेरि। त्यसकारण यो बढाएर एउटा बास्केट फन्डमा पैसा राखेर कर्मचारी त्यो सबै स्वास्थ्य मन्त्रालयमा पठाउने र मान्य स्वास्थ्य मन्त्री त्यो लिन कोसिस गर्ने र त्यसबाट चाहिँ गरिब विपन्न र यो दरबन्दी बढाउने काममा सहयोग गर्न सकिन्छ। यसमा हामी सबैले सहयोग गर्छौँ, म यो कुरा निवेदन गर्न चाहन्छु। र अब अस्पताल सञ्चालनका लागि इक्विपमेन्ट चाहियो, जनशक्ति चाहियो, भवन चाहियो। जनशक्ति यसै छैन, इक्विपमेन्ट छँदै छैन। त्यसपछि आएर चाहिँ भवनहरू पनि अलिअलि बनाउन थालेको छ। त्यो बनाउनलाई निर्देशन दिएका, आदेश दिएका, अनुमति दिएका भवनलाई नै पैसा दिएको छैन र अहिले विनियोजन गरेको बजेटले ती भवनहरूको भुक्तानी दिन पुग्दैन। त्यसकारणले मैले त त्यो बेला सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गरेर धेरै कुरामा उहाँले मद्दत पनि गर्नुभएको थियो स्वास्थ्य मन्त्रालयलाई र मलाई काम गर्ने बेलामा। मैले त यो डोनर पार्टनरहरू र विभिन्न किसिमको यो क्षेत्रमा सहयोग गर्ने एजेन्सी र एम्बेसीहरूको एउटा चाहिँ यो ठुलो भेला गराएर हाम्रो आवश्यकता यो हो, हाम्रो अप्ठ्यारो यो हो, तपाईँले थप मद्दत गर्नु पर्यो भनेर एउटा राष्ट्रिय भेलाको रूपमा चाहिँ रङ्गशालामै यो कार्यक्रम गर्ने भनेर भनेको थिएँ। मैले प्रस्ताव पनि क्याबिनेटमा लगाएको थिएँ। पछि अब यो काम यो अर्को हाम्रो चाहिँ अर्थ मन्त्रालयको कार्यक्रमसँग जुट्न खोजेको हुनाले होला सायद त्यो निर्णय हुन सकेन, न त्यसबाट पनि केही जुट्न सक्ने अवस्था थियो भन्ने मलाई लाग्छ। र अहिलेकै बजेटमा चाहिँ यो गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ अघि पनि यहाँ मान्यज्यूले कुरा उठाउनुभयो, एकजनाले 4जना 5जना 6जनाको बराबर काम गर्नुपर्छ, त्यसरी कहाँबाट सम्भव हुन्छ। त्यस कारणले यो विषय गम्भीर छ र यो विषयमा ध्यान दिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र यसमा फेरि स्वास्थ्य मन्त्रालय हाम्रो राष्ट्रिय बजेटले मात्रै चल्दैन, विभिन्न चाहिँ पार्टनरहरूले हामीलाई सहयोग गरेका हुन्छन्। एउटा ग्लोबल फन्डको म यहाँ कुरा गर्न चाहन्छु। दशकौँदेखि ग्लोबल फन्ड चाहिँ सरकारले भ्याक्स ट्याक्स रिफन्ड गर्नुपर्ने, तर अर्काले चलाउने, चलाएको चाहिँ 25% पनि लगानी नहुने टार्गेट पिपुलमा अथवा टार्गेट गरेको क्षेत्रमा। त्यसैले यो ग्लोबल फन्ड सरकारले पिआर लिन्छ, को पिआर मात्रै यो भ्याट ट्याक्स रिफन्ड गर्न नपर्ने संस्थाहरूलाई दिने भनेर मैले लामो समयसम्म अडान लिएँ मान्यज्यू। त्यसपछि आएर धेरै लफडाहरू भए, तर पार लाएरै छाडियो। 8 अरब लगभग त्यो पैसा सरकारको नाउँमा आएको छ। हामी पिआर छौँ र को पिआर चाहिँ युएनडिपी भएको हुनाले यसतर्फ विशेष ध्यान दिनुभयो भनेदेखि चाहे एचआइभी एड्स होस्, चाहे चाहिँ यो मलेरिया होस्, चाहे ट्युबरक्लोसिस होस्, ट्युबरक्लोसिस बढिरहेको अवस्था छ, त्यो कुरामा चाहिँ हामीले राम्रोसँग खर्च गर्न सक्यौँ भने यो तिनवटा रोग नियन्त्रणका लागि चाहिँ यो पैसाले धेरै हदसम्म सहयोग गर्छ भनेर म मान्य स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र अब यो बजेटमा गम्भीर प्रकृतिका रोगहरूका बारेमा यो कुरा उठ्यो। जतिसुकै हामीले सरकारले सहयोग गर्ने भने पनि यो बजेटले सहयोग गर्न चाहँदा पनि पुग्ने अवस्था छैन। र यो अस्पतालको सुधारको कुरा गर्दा फार्मेसीको विषयमा यहाँ कुरा उठेको छ। काठमाडौँ भ्यालीमा मात्रै 101वटा चाहिँ फार्मेसी मैले चाहिँ छापामार शैलीमा गएर चाहिँ हेर्दा एउटा मात्रै मापदण्डमा थियो र त्यो यसलाई सुधार नगरेसम्म हुनै सक्दैन, गुणस्तरीय स्वास्थ्य सेवा हुनै सक्दैन। त्यस कारणले यसमा विशेष ध्यान दिनुपर्छ। र वीर अस्पताल जस्तो महत्त्वपूर्ण नेपालको ठुलो पुरानो र गरिब विपन्नहरूको चाहिँ आशा र भरोसाको केन्द्रको रूपमा रहेको वीर अस्पतालमा वीर अस्पतालको आफ्नो फार्मेसीबाट 20% औषधि पनि बाँड्दैन। बरु हामीले हेर्दाखेरि चाहिँ कान्ति बाल अस्पतालले 80% बाँडेको छ, वीर अस्पतालले 20% पनि बाँडेको छैन। त्यसकारण वीर अस्पताललाई नै फार्मेसीको एउटा नमुना मोडेलको रूपमा तयार गर्नुपर्छ भनेर म हुँदै त्यहाँ एउटा वीर अस्पतालको कम्पाउन्डभित्रै, नयाँ बिल्डिङ कम्पाउन्डभित्र फार्मेसीको भवन बनाउन लागेको, म हिँड्ने बित्तिकै यो मोहन बस्तीको फार्मेसी भएर काम बन्द गरेछ। फेरि पछि मैले पुराना साथीहरूलाई त्यहाँ अलिक कराएपछि त्यो भवन बनिरहेको छ। त्यो ठाउँमा यस्तो राम्रो त्यहाँ कमसे कम 90-95% औषधि चाहिँ चाहे त्यो चाहिँ जुनसुकै खाले होस्, यो स्वास्थ्य बिमाले अङ्कित गरेको वा नगरेको सबै त्यहाँबाट दिन सक्यो र देशभरि टाइट गर्न सक्यो भने फार्मेसी सुधार हुँदा ठुलो क्षेत्र यो स्वास्थ्य क्षेत्रमा सुधार हुन्छ। म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, भवन लगभग लगभग बनिसकेको छ र त्यसमा चाहिँ त्यसरी चाहिँ सेवा सुरु होस् भनेर पनि म अनुरोध गर्न चाहेँ। यो अब गरिब र विपन्न जनताहरूको बारेमा धेरै कुरा उठ्यो।
मैले अघि नै भने यो चाहिँ ट्याक्स बढाएर, भ्याट ट्याक्स बढाएर त्यो एउटा चाहिँ बास्केट फन्डमा गर्ने भन्ने खालको जुन कुरा थियो, अब त्यो कुरा सबै सम्भव भइरहेको अवस्था थिएन। र मैले नेपालको संविधानको धारा 35 मा स्वास्थ्य र शिक्षा जनताको अधिकार हो, हक हो भनेर जुन व्याख्या हामीले गरेका छौँ, संविधान हामीले लेखेका छौँ, हामीले समर्थन गरेका छौँ, तर ठाउँ ठाउँमा गरिब र विपन्नले उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट चाहिँ आत्महत्या गरेर फरालिएको घटना पनि छ। शिक्षाको क्षेत्रमा भन्ने हो भने धादिङ जिल्लामा 12 क्लास पढ्नको जाँच फिस 1200 रुपियाँ, 2200 रुपियाँ, 2200 रुपियाँ तिर्न नसकेर एउटा विद्यार्थीले आत्महत्या गरेको छ। हामी शिक्षा र स्वास्थ्यको ठुल्ठुला कुरा गर्छौँ, तर मलाई भन्नुहुन्छ भने म 32 वर्षसम्म एसएलसी कोचिङ क्लास कम्तीमा सिन्धुपाल्चोकका सबै र वरिपरि छिमेकी जिल्लाका सिफारिस गरेर आएका गरिब विद्यार्थीहरूलाई निःशुल्क एसएलसीको कोचिङ क्लास सबै विषयमा, ऐच्छिक विषयमा पढाउँदै आएको मान्छे हुँ, मलाई भन्छु। र त्यति मात्र होइन, एसएलसी निःशुल्क हुनुपर्छ अभियान सुरु गरेको मान्छे हुँ, आफूले काम पनि गरेँ 32 वर्ष। र अहिले 12 क्लासमा निःशुल्क हुनुपर्छ भनेर मैले बारम्बार यहाँ पनि बोलिरहेको छु, सम्मानीय सदनमा पनि बोलिरहेको छु। र सिन्धुपाल्चोकमा कमसेकम नेपाली काङ्ग्रेसले जितेका गाउँपालिकाहरूमध्ये 3वटा, एउटा मै भएको नगरपालिका बारबिसे, अर्को भोटेकोशी गाउँपालिका त्रिपुरा सुन्दर नगरपालिकामा हामीले 12 क्लासमा निःशुल्क पढाइ सुरु गरेको 1.5 वर्षभन्दा बढी भइसकेको छ। चाह्यो भने हुन्छ नि। यसका लागि पनि मान्य सदस्यहरूको म ध्यान आकर्षण गराउन चाहन्छु, सम्माननीय सभामुखज्यू मार्फत र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अब धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन् र भोलि हामीले डाक्टर राख्न सक्ने भयौँ, नर्स राख्न सक्ने भयौँ, प्यारामेडिक्स राख्न सक्ने भयौँ भने पनि कहाँ लिन जाने? एउटा डाक्टरलाई दुर्गम ठाउँमा लान 3 लाख रुपियाँ दिनुपर्छ, तैपनि जान मान्दैन। सबले चाहिँ राम्रो राम्रो विषयका डाक्टर साहबहरू बढी खोजिरहेको हुन्छ, अब पाइरहेको हुँदैन। यही यो मेडिकल शिक्षा, चिकित्सा शिक्षाको यही अवस्था रहिरह्यो भने यो देशमा 5 वर्षपछि डाक्टर र नर्स प्यारामेडिक्स पाइँदैन। त्यो कुरालाई अहिले ध्यानमा राख्नुपर्छ। र मेडिकल माफियाहरू यो देशमा जगजग गरेर बसेका छन्। यो लगभग लगभग धेरै पार्टीमा हुनुहुन्छ यो खेल्ने, यहीँ पार्लियामेन्टमा पनि हुनुहुन्छ। नाउँ धेरैले लिइसक्नु भएको छ, अस्ति यहाँ बोल्ने मान्यज्यूहरूले, मैले पनि सुनिरहेको छु, मैले हेरेको छु उहाँहरूको के हो, के पार हो यो। ठुला कुरा गर्ने यहाँ नेपालमा पढाउन नपाउने चिकित्सा शिक्षा, अनि चाहिँ लाखौँ विद्यार्थीहरू विदेशिनु पर्ने, खरबौँ पैसा विदेश जानुपर्ने, विदेशबाट साउथ र साउथ इस्ट एसियाका मुलुकका विद्यार्थी यहाँ एमबिबिएस पढ्न नेपाल आउँदा नेपालले धेरै पैसा कमाएको थियो। खरबौँ रुपियाँ नेपाल आउन सक्छ, खरबौँ रुपियाँ बाहिर जानु त छोड्नुहोस्, तर एउटा व्यक्तिले कराएपछि कहाँ कहाँ सेटिङ हुन्छ, यहाँ पढाउन नपाउने। म यो मन्त्रालयमा प्रवेश गरेदेखि मलाई धेरैले सहयोग पनि गर्नुभएको छ। प्रवेश गरेदेखि चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्दछ भनेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले क्याबिनेटमा कुरा राखेँ। यो गम्भीर विषय हो भनेर उहाँले शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, सचिवजीहरू, चिकित्सा शिक्षा आयोगका चाहिँ उपाध्यक्ष, मान्य उपप्रधानमन्त्रीहरूलाई राखेर दुईपल्ट मिटिङ गर्नुभयो। यो प्रक्रिया अलिकति अगाडि बढ्यो मात्रै होइन, मैले नेपालका सरकारी अस्पतालहरू जहाँ 100देखि 300सम्म बेड सञ्चालन छ त्यहाँ नर्स र प्यारामेडिक्स पढाउने व्यवस्था गर्नुपर्छ र 300 बेडभन्दा माथि सञ्चालन भएका अस्पतालहरूमा एमबिबिएस पढाउने व्यवस्था हुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरेँ। चिकित्सा शिक्षा आयोगसँग सल्लाह लियौँ, शिक्षा मन्त्रालयमा परिपत्र गऱ्यौँ, यो सिटिबिटीमा धायौँ, सबैतिर समन्वय गरेर स्वास्थ्य मन्त्रालय फाइनल निर्णय गरेर क्याबिनेटमा लगेको छ। क्याबिनेटमा गएको 2 दिनभित्र म बाहिरिएँ, त्यो निर्णय हुन सकेका छैन। सम्माननीय सभामुख महोदय, देशको यत्रो ठुलो निर्णय सम्माननीय प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्थ्यो, मलाई पनि उत्साहित गर्नुभएको थियो, उहाँले राम्रो काम गरिरहनु भएको छ भनेर चाहिँ उहाँले भनिरहनुहुन्थ्यो, सार्वजनिक ठाउँमा पनि भन्नुभएको छ। र त्यो निर्णय कार्यान्वयन हुनका लागि, क्याबिनेटमा पास हुनका लागि नेपाली काङ्ग्रेसै स्वास्थ्य मन्त्री भएर जानुपर्ने हो कि मै जानुपर्ने हो कि जसले गरे पनि हुन्छ यो काम। त्यसैले माननीय सदस्यज्यूहरूको सम्माननीय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो क्याबिनेटमा गएको निर्णय, त्यो निर्णय के अरे त्यो सिफारिस निर्णयमा परिवर्तन हुनु पर्यो। त्यसो भयो भने नेपालका प्रायःजसो पुराना अञ्चल अस्पतालहरूमा 100 बेडभन्दा बढी छ, सबैले नर्सिङ र प्यारामेडिक्स पढाउने व्यवस्था हुन्छ र एमबिबिएस पढाउने क्रमशः व्यवस्था हुन्छ। अहिले बजेटमा यो विषयमा छोटो कुरा उल्लेख गरेको छ, तर बजेट स्पष्ट छैन, कुरा उल्लेख गरेको छ। म त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु अर्थमन्त्रीज्यूलाई वा सरकारलाई। त्यो उल्लेख छ, उल्लेख भए अनुसार यसै शैक्षिक सत्रबाट सुरु गर्ने गरी चाहे नर्सिङ होस्, चाहे प्यारामेडिक्स होस्, चाहे एमबी होस्, पढाउने व्यवस्था गरोस्। यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीज्यूलाई त्यही मन्त्रालयलाई आएको प्रस्ताव भएको हुनाले तपाईँले फलोअप गरेर एकचोटि क्याबिनेटमा कुरा गर्नुभयो भने मैले बुझेसम्म सम्माननीय प्रधानमन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ। कुनै मन्त्रीज्यूहरूले त्यही गिरोहभित्र छिरेर त्यहाँ लबिङ गरेर हुन्न भन्न थाल्नुभयो भने बाहिर ल्याउनुहोस् न, यहीँ पार्लियामेन्टमा तलाइहाल्छ नि। त्यस कारण यसका लागि पनि म ध्यान आकर्षण गराउन चाहेँ। र अब कुरा उठ्छ हुन त यहाँ आएपछि पहिला भएका मन्त्रीज्यूहरू चाहे स्वास्थ्य होस् चाहे जेसुकै होस्, सबैले के भन्ने गरेको छ भने अरूले गरेको कुरा ठिक भएन, आफूले चाहिँ के गर्यो त? आफू मन्त्री राज्य मन्त्री हुने बेला सिनको नमात्नेले पनि यहाँ ठुल्ठुलो स्वरले बोल्ने गरेको छ। त्यस कारणले मेरो पालामा भए गरेका केही कुराहरू पनि म यहाँ निवेदन गर्न चाहन्छु छोटकरीमा। मैले अघि नै भनिसकेँ, 10% बेड सबै अस्पतालका बेडहरू, प्राइभेटका विशेष गरी बेडहरू निःशुल्क दर्ता पाए बापत निःशुल्क बेड उपचार सहितको बेड उपलब्ध गराउनु पर्ने यो दशकौँ बित्यो, कार्यान्वयन भएन। मैले कार्यान्वयन गराएको थिएँ र मैले यसको लागि एउटा 11 तहको डाक्टर र एउटा चाहिँ स्वकीय सचिव छुट्टै राखेको थिएँ यो कार्यान्वयन गर्नलाई देशभरिका अस्पतालहरूमा हेर्न।
मान्य सदस्य आफ्नो भनाइ छोटोमा राख्न ध्यान आकर्षण गर्न चाहे।
मैले र त्यो चाहिँ केही समय मैले सकेँ, एकैछिन सामान्य सभामुखज्यू, मैले त्यसलाई कार्यान्वयन गराएँ। 3523 बेड सङ्घीय अस्पतालहरूमा जनरल बेडहरू निःशुल्क गराएँ। 4वटा प्रदेश, बागमती, मधेस प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यूहरूसँग अनुरोध गरेर त्यहाँका यो चाहिँ अस्पतालका चाहिँ जनरल बेडहरू फ्री गराएको छ। यो यसबाट हजारौँ हजारौँ जनताले जो बिरामीहरूले फाइदा पाएको छन्। र मैले यो पनि भनेको थिएँ, मेरो पालामा कोही नेपाली पैसा नभएको कारणले उपचार गर्न नपाएर मर्दैन, जसरी उपचार गर्नुपर्छ यो संविधानले व्याख्या गरेको कुरा हो, व्यवस्था गरेको कुरा भन लागेकै हो। त्यो अनुसारले काम पनि गरिरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र 800 जना डाक्टर र केही प्यारामेडिक्स नर्सहरू काजमा 16 वर्षसम्म काजमा, त्यो पनि बिरामी भनेर सबलाई मैले फिर्ता गरिदिए हो। यहाँ पनि मलाई गाली गलौज गर्ने काम अलिअलि भयो। मैले मान्यज्यूहरूलाई भने, तपाईँहरू मलाई गाली गर्नुभयो तपाईँको जिल्लामा डाक्टर जाएन भने मैले केही साथीहरूलाई त, केही मान्यज्यूहरूलाई सबैलाई पठाएँ। धेरै गाह्रो भयो। एउटा अवयवले 3टा पार्टीका प्रमुखलाई प्रयोग गरेको थियो। त्यो बेलामा त्यो त्यसरी पठाउँदा धेरै ठुलो उपलब्धि भएको थियो भन्ने मलाई लाग्छ। अब यहाँ भिआइपी र भिभिआइपीहरूको कुरा उठ्यो। मेरै पालामा 17 जना डाक्टरहरू विषय विज्ञहरूलाई को एउटा टिम बनाएर वीर अस्पतालमा भिआइपी र भिभिआइपीको लागि त्यो बेडहरू बनाएर, त्यो कार्यकक्षहरू बनाएर त्यहाँ उपचार गर्ने, त्यहाँ 17 जनाले सल्लाह दिएपछि मात्रै बाहिर जान पाइने भनेर व्यवहार सुरु गऱ्यौँ। तत्काल हाम्रा चाहिँ पूर्व सम्माननीय राष्ट्रपतिज्यू, बालवाला सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू व्यापक रूपमा त्यहाँ उपचार गर्न जान थाल्नुभयो र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यहाँ उपचार गरिरहनु भएको छ आफ्नो दाँतका बारेमा। मैले पटक पटक मलाई थाहा छ। भनेपछि आज त्यही केन्द्र बनेको छ उपचारको, हुँदो रहेछ त। त्यसकारण आफू मन्त्री हुने बेला नगर्ने, अर्कालाई ट्याउँ ट्याउँ कराएर मात्रै हुँदैन। यहाँ त्यस्तो पनि छ। यहाँ आफू हाला के गर्नुभयो त भनेर लाग्नु पऱ्यो नि। मैले पनि गाली खाएको छु यहाँ धेरै कुरा, यहाँ गर्यो त्यहाँ गर्यो, वीर अस्पताल कर्मचारी निकाले ननिकाले तलब दिँदैन, अर्थ मन्त्रालय कसलाई दिन्छ तलब? 10 महिना दिन नपाए त आफूलाई जानकारी छ। त्यस कारणले गर्दा अब यी बाहेक केही महत्त्वपूर्ण अस्पतालहरू जस्तै आगजनीको बारेमा अहिले गम्भीर रूपले घटना घटिरहेको छ, कुरा उठिरहेको छ। वीरलाई र किर्तिपुरको अस्पताललाई यसलाई अलि व्यवस्थित गर्ने गरी बजेट विनियोजन गर्न पनि थालेको हो, अपुग छ, यसलाई अलि बढी व्यवस्था गर्न जरुरी छ। र हामीले वीरगन्जको अस्पताललाई किडनी ट्रान्सप्लान्ट केन्द्र, जनकपुरलाई मुटु रोगको विशेषज्ञताको कार्यक्रम लगायत अब रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै समय अल्मलिएर बस्यो, प्रमुखको नियुक्ति गर्ने भने सिफारिस गरेर लिएर आइदियो, त्यो पठाइदिएपछि उमेर नमिल्ने हुन्छ, कोही कोही के नमिल्ने।
मान्य सदस्य समय सकिएको जानकारी गराएँ।
त्यसका मैले सकेँ सम्मान्य सभामुखज्यू। त्यस कारणले यस्ता अस्पतालहरू जो सङ्घीय अस्पताल ठुला र केही महत्त्वपूर्ण प्रादेशिक अस्पतालहरूको स्तर उन्नतिको लागि विशेष ध्यान दिएन भने यो गरिब र विपन्नहरूलाई विशेष गरी बढी समस्या हुन्छ। त्योतर्फ माननीय मन्त्रीज्यूको ध्यान जाओस्, सरकारको ध्यान जाओस् भन्न चाहन्छु। अब यो भूमिका बारेमा म आफै 48 सालपछि आफ्ना जग्गा बुवा मेरो नाउँमा थिएन, बुवालाई बोलाएर सार्वजनिक रूपमा जग्गा बाँड्ने मान्छे हुँ।
अब यो के भन्छ गरिबी निवारण 60वटा जिल्लामा भन्दा बढी कोभिड, बाढी, पहिरो, भूकम्पमा गएर राहत बाँडेर हिँडेका मान्छे हुँ। त्यसकारण अब मेरो समय पनि धेरै छैन। यो उद्योग धन्दाको बारेमा चाहिँ सम्माननीय सभामुखज्यू मैले सकेँ।
छैन, समय सकिसक्यो मान्यज्यू।
उद्योगको बारेमा खरी ढुङ्गा म्याग्नेसाइट कारखाना लामो समयदेखि त्यो रुग्ण अवस्थामा छ, यसलाई प्रयोग गर्न सक्यो भने राष्ट्रले अरबौँ रुपियाँ त्यहाँबाट आर्जन गर्न सक्ने भएको हुनाले त्योतर्फ ध्यान केन्द्रित गर्न चाहन्छौँ। र मैले फेरि निवेदन गरेँ, स्वास्थ्य कर्मीहरूको व्यवस्थापनको लागि क्याबिनेटमा गएको प्रस्ताव यो निर्णय भयो भने देशभरि हजारौँले रोजगारी पाउँछ, लाखौँ विदेश जानबाट जोगिन्छ, एयरपोर्टको लाइन घट्न थाल्छ र मुलुकले खरबौँ रुपियाँ आम्दानी गर्छ।
मान्य सदस्य, समय सकिसक्यो।
समयको लागि धन्यवाद सम्माननीय सभामुख महोदय, धन्यवाद, जय नेपाल।